प्रायः जसो धामी झाँक्रीहरूले अनि अलिकति चाहिँ धेरै नाटकी देखाएर, धेरै चलाकी देखाएर, धेरै टेक्निक देखाएर चाहिँ अलिकता दुनियाँलाई भ्रम पार्ने काम गरिराखेको पनि म देखिरहेको छु, सुनिरहेको छु। अरू अरू चाहिँ कुनै कुनै बनझाँक्री भनेर, दुनियाँ दिवाना झाँक्री भनेर मान्छेलाई दुनियाँमा कलाइराखेको पनि मैले देखेको छु, सुनेको छु। तर बनझाँक्री कहिले पनि हुँदैन। बनझाँक्री त स्वयं बनझाँक्री नै हुनुपर्छ। बाँदरको तर अनुहार रूप चाहिँ राम्रोसँग देखेन, यो कुमहरू यो जिउहरू देखेको ठ्याक्कै बाँदरको भुत्ला हुन्छ, ढ्याङ्ग्रो उतोरो हुन्छ। अब त्यहाँदेखि टुङ्गुर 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 बजेर नाचेको, कहिले भित्र जाने कहिले छेउसम्म आइपुग्ने। त्यो चाहिँ मैले आजभन्दा मैले त्यो 8-9 वर्ष उमेरमा देखेको। बुढीले चाहिँ आइमी मान्छे लग्यो भने बुढाले लोग्नेले मान्छे चाहिँ काटेर खुवाउ भन्छ अरे।
अँ।
अनि फेरि अब लोग्ने चाहिँ लोग्ने मान्छे लग्यो भनेदेखि बुढाले लोग्ने मान्छे लग्यो भनेदेखि स्वास्नीले काटेर खुवाउ भन्छ अरे। एकछिन गुटुटुट कामपछि अनि हुई हुई गर्छ, त्योसँग शक्ति छैन।
अँ।
म झाँक्री भएर मलाई पनि नपत्याओस्, तर म सिरमी झाँक्रीले म पत्याउँदैन, मलाई पनि नपत्याओस्।
अँ। उहुँ।
किनभने हामीले अलिक साह्रो गाह्रो अलिकति त्यस्तै लास्टको बिरामीलाई चालेर उसको गुनासी मर्ने बाँच्ने यति छुट्याउनु पर्छ हामीलाई।
उहुँ।
कतिले मर्छ भने यहाँ बाहिर निकालेर कातरसम्म ल्याएको मान्छे पनि मैले बचाएको छु अहिलेसम्म। डक्टरले 9 दिनमा मर्छ भनेर पठाएको मान्छे पनि कि काठमाडौँ लैजाऊ कि भरत लैजाऊ भनेर पठाएको मान्छे सरसर मुखा लिएर आयो। 3 दिन राखेपछि मैले बिरामी पिसेको लिएर त्यो मान्छे अझ लिएर हिँडेर त्यो मान्छे अमेरिका पनि पुगेर आइसक्यो। त्यो मान्छे अझ अब यहाँ लिएर आउनु भयो, अब फुर्सद भयो अलिक उता गौरीटारपट्टि पर्छ।
अँ।
त्यो मान्छे पनि आज म स्वाभाविक राख्थेँ। व्यक्तिले मान्छेको जिउलाई शरीरलाई फुलको थुङ्गा, कमल फुलको थुङ्गा बनाएर त्यो लिएर गएर देवलोकमा चाहिँ गएर चाहिँ आफ्नो गुरुहरूको हातले चाहिँ लगाएर स्वाट्ट उद्याउँदाखेरि उसले हात थाप्यो भने त्यो मर्दैन, हात थापेन भने भुइँमा झऱ्यो भने बाँच्दैन।
उहुँ। जस्तो यो
किडनीमा कलेजोमा भएको पत्थरी चाहिँ त्यो पत्थरी चाहिँ टोकेर कहिले पनि निस्किँदैन। तर त्यो डक्टरले गर्दा पनि केही सिम नलागेको चिज त्यस्तो बिमार छ भने जस्तो भए पनि मगा ल्याउनु भएको हुन्छ।
डोलसिंह डिमडुङज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो तान्त्रिक विधिबाट उपचार गर्नको लागि यहाँ तपाईँले एउटा स्थानै खोलेर बस्नुभएको रहेछ है।
हजुर,
विशेष गरी यो तान्त्रिक विधिबाट चाहिँ उपचार कसरी गरिन्छ र यो कस्तो प्रविधिको उपचार हो यो विशेष गरी?
अब खास गर्न चाहिँ अब यो मेन कुरो चाहिँ के अरे कुनै कुनै मान्छेलाई दुःख र दुःख बिमार भयो भने, दुख्ने पोल्ने भयो भने, आयुहरू आछ भन्ने बिमारीहरू भयो भने अब हस्पिटल लाँदाखेरि दबाई खायो, एकछिन लागि दबाईको डेट हुन्जेलसम्मको लागि चाहिँ अलिक कम भए जस्तो हुने र फेरि दबाईको डेट सिद्धिएपछि फेरि उस्तै हुने कारणवश अनि डक्टर धामी डक्टर कहाँ हस्पिटल लगेर अब लगभग 20-30 हजार खर्च गरेर लिएर आएको हुन्छ। व्यथा उस्तै बोकेर रोग उस्तै बोकेर आएको हुन्छ। तर यतातिर धामीका झाँक्रीका आयो भनेदेखि चाहिँ तपाईँको 2-4 गेडा अक्षताले फाफु गर्दाखेरि मान्छे मुन्छे गर्दा झारफुक गर्दाखेरि ठिक हुने चलन रहेछ पहिलादेखि नै। र अहिले चाहिँ किनभने प्रायः जसो धामी झाँक्रीहरूले अनि अलिकति चाहिँ धेरै नाटकी देखाएर, धेरै चलाकी देखाएर, धेरै टेक्निक देखाएर चाहिँ अलिकता झाँक्रीको क्वेसनहरू पोइसनहरू बढिराखेको, पोइसन झाँक्री पोइसन बढाएर अलिकति चाहिँ दुनियाँलाई भ्रम पार्ने काम गरिराखेको पनि म देखिरहेको छु, सुनिरहेको छु। तर किनभने यो कुरो चाहिँ हामीले पहिलादेखि सत्ययुगको आधारमा, सत्ययुगको बाजाबन्धनमा हामी सृष्टिदेखिको कहानी र सृष्टिदेखिको भगवान्हरूको नाम लिएर उनको नाम जपेर एउटा आफ्नो आत्मज्ञान र आत्मदृष्टिबाट चाहिँ हामीले चाहिँ उपचार गर्दा भगवान्को शक्ति लिएर बाचा लिएर आउँदाखेरि अनि त्यसमा चाहिँ अब त्यो मेन कुरो जुन कुरो पनि अब देवदेवी पनि लागेको हुन्छ, कुलपितृ पनि लागेको हुन्छ, कुन किसिमको हो, नारीबाट थाहा पाए, नारीबाट थाहा नपाए जोखाना हेरेर, जोखाना नपाए हामीले चालेर देउता बसेर हेर्दाखेरि त्यतिखेर हामीलाई पनि अब यस्तै सबै कुरो हावाको कुरा हुन्छ। हावा भने 3-4 किसिमको हावा हुन्छ, नृत्य हावा, अनृत्य हावा र अक्सिजन हावा हुन्छ र कुनै अब झुटो बोल्ने मान्छेले हावा बोल्ने भन्छन्। यो लागु हुने आउने पनि तपाईँको नदेख्ने गरेर हावाको रूपमा चलेर आएको हुन्छन्। हो, त्यो नदेख्ने गरेर आएको अब लाग्नु आगोलाई देख्ने गरेर आउने हो भने डक्टर केलाई चाहियो, धामी केलाई चाहियो, लट्ठी लट्ठी हानेर लखट्नुहुन्थ्यो। नदेख्ने गरेर हावाको रूपमा आएको भएर उसलाई नदेख्ने गरेर पठाउनु पर्ने चलन रहेछ। त्यही गरेर जस्तो सुकै अहिलेसम्मलाई मेरो तर्फबाट चाहिँ कहाँ कहाँ भएभरको अब भनौँ न 2-4 जिल्लासम्म धामी झाँक्री लगेर नभएको, डक्टरको औषधि रूपले नभएको, कोही तपाईँको अमेरिका जापान समेत अब भारत समेत पुर्याएर नबिसेक नभएको बिरामी म कहाँ आएर अहिलेसम्म ठिक भएर गइरहेको छु। लास्टमा अन्त्यमा मसँग आइपुगिरहेको छु। अहिलेसम्मलाई मैले नै भनेको छैन, सक्दैन भनेको पनि छैन। अहिलेसम्मलाई यतिसम्म चाहिँ चलिरहेको छु। अब मैले अहिले यो काम गर्दै आएको लगभग अब मैले 12 वर्षदेखि काम गर्दै गर्दै आएँ। 12 वर्षदेखि मैले सिक्दै आएँ। अनि मेरो गुरुहरू थप्दै अहिले मेरो गुरु चाहिँ 7वटा गुरु पुगेको छ। र किनभनेदेखि अब अहिले मैले 12 वर्षको उमेरदेखि यो काम गर्दै आएको, गुरुसँग सिक्दै आएकोमा 15 वर्षको उमेरदेखि मैले एक्लैले गरेर हिँडेको। आज म 65 वर्षको उमेर भयो। अब त्यसमा चाहिँ लगभग अब 40, 45, 50 वर्ष नै भइसक्यो मैले काम गरेको। अहिलेसम्म मैले कुनै पनि सकिँदैन, मैले मबाट सक्दैन कसैले पनि भनेर मैले हात धोएर पठाएको छैन। अहिलेसम्मलाई चाहिँ अवधिको उपरान्त भगवान् जानुहोस्, सधैँभरि एकनाश हुँदैन। मेरो गोरु 12 टक्का भन्नु मिल्दैन। अहिलेसम्मलाई त्यो गरिरहेको छु, भइरहेको छु। तर म चाहिँ अरू अरू चाहिँ कुनै कुनै बनझाँक्री भनेर, दुनियाँ दिवाना झाँक्री भनेर मान्छेलाई दुनियाँको कलाइराखेको पनि मैले देखेको छु, सुनेको छु। तर बनझाँक्री कहिले पनि हुँदैन। बनझाँक्री त स्वयं बनझाँक्री नै हुनुपर्छ। तर मान्छे हेर्दाखेरि मान्छे छ, तर बनझाँक्री भन्दाखेरि चाहिँ म अन्धविश्वास हुन्छु।
त्यसै गरी बनझाँक्रीले लान्छ पनि भन्छन्।
म हजुर बनझाँक्रीले लाँदैन, बनझाँक्रीले लाँदैन। उनको हिँड्ने डुल्ने ठाउँमा उसको सामु पऱ्यो भने उसको छायाले मिचेपछि अनि त्यहाँबाट चाहिँ उसले चाहिँ ऊ अन्धो हुन्छ। त्यहाँदेखि ऊ कसैले देख्दैन, जीवी जन्तु भूत प्रेतदेखि लिएर मान्छे कसैले देखिँदैन। उसको त्यो बनझाँक्रीको छायाले मिचिसकेपछि देखिँदैन। अनि त्यही ठाउँमा ऊ अलाप भएर बसेको हुन्छ। अनि त्यही ठाउँमा अलाप भएर बसेको हुन्छ। मान्छेले खोजिरहेको हुन्छ, सारा संसार खोजिरहेको हुन्छ। तर बनझाँक्रीको शक्ति भन्ने त्यस्तो हुन्छ, उसको छायाले मात्रै मिचेपछि उसले उसैको ठाउँमा लानु पर्दैन। लगिने उसको छायाले मिचेपछि त्यो ठाउँमा ऊ अलाप हुन्छ, बिलाप हुन्छ, तर कसैले देख्दैन, कसैको नजरले देख्दैन। त्यही भएर मान्छेले चाहिँ अब किनभने बनझाँक्रीको हड्डी खोजेर हिँडिरहेको पनि देख्छु। बनझाँक्रीको हड्डी छ लिएर हिँड्यो भने त्यो भित्र गएर पसेर जे जे झिक्दा पनि कसैले देख्दैन। त्यही कारणले बनझाँक्रीको हड्डी खोजेको कारण त्यही नै हो। र किनभने बनझाँक्रीको छायाले मात्रै त्यति छाया त त्यति शक्ति हुन्छ भने हड्डी त कति शक्ति होला त्यहाँ। र
जस्तै अब के अरे बनझाँक्रीको हड्डी चाहिँ कसरी हुन्छ? अब त्यो बनझाँक्री जिउँदो हो कि अब त्यो मरेको हो कि हड्डी कसरी भेटिन्छ, के छ त्यो यस्तो?
कसैले चाहिँ त्यस्तै पहिले पहिले युगमा चाहिँ अब त्यो यत्रो हुन्छ, धेरै अल्गो हुँदैन, बाँदरको जस्तो भुत्ला हुन्छ। मैले सानोमा देखेको, उडारमा उहाँ पाएको भिरमा मैले सानोमा देखेको छु।
ए तपाईँले देख्नु भएको छ? ठ्याक्कै कस्तो हुन्छ त्यो भनिदिनु त।
अब त्यो ठ्याक्कै बाँदरको तर अनुहार रूप चाहिँ राम्रोसँग देखेन, यो कुमहरू यो जिउहरू देखेको ठ्याक्कै बाँदरको जस्तो भुत्ला हुन्छ, ढ्याङ्ग्रो यत्रो हुन्छ। अब त्यहाँदेखि टुङ्गुल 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 बजेर नाचेको, कहिले भित्र जाने कहिले छेउसम्म आइपुग्ने। त्यो चाहिँ मैले आजभन्दा मैले त्यही 8-9 वर्ष उमेरमा देखेको, त्यहाँदेखि चाहिँ त्यस्तो मैले देखेको छैन। र अनिखेरि बनझाँक्रीको अब भनौँ न छाया मात्र त त्यति शक्ति हुन्छ भने त उसको हड्डी त कति शक्ति होला। अनि त्यही कारणले मान्छेले बनझाँक्रीको हड्डी छ भने त्यसले चाहिँ जहाँ गएर जे चोरे पनि जे लुटे पनि हुन्छ अरे। अब मान्छेले देख्दैन, त्यसलाई त भूत प्रेत देवपितृ देख्दैन त्यसलाई। त्यसले जानेर उसको छायाले मिचेको त्यहाँ ऊ अलाप हुन्छ। अलाप भएपछि अब अनि ऊ चाहिँ अनिखेरि अब अरू जति खोज्दा पनि देखिँदैन ऊ। अनिखेरि अब कति डेट हुन्छ उसको छायाले उसलाई मिजाउने, अब 7 दिन, हप्ता दिन, 15 दिन या महिनौ दिनसम्म पनि उसलाई त्यसरी छायाभित्र राखेको हुन्छ। राखेपछि अब उसलाई चाहिँ अब उसले अनि उसले जति दिनुपर्ने शक्ति दिइसकेपछि अनि उसलाई निन्द्राबाट झलास्स बिम्झे जस्तो
ए भनेपछि त्यो जुन छायाले छोपिसकेपछि चाहिँ एउटा शक्ति दिन्छ।
शक्ति दिने होइन, त्यसले त खालि त्यहाँ आन्दोलनमा राख्ने मात्र। उसले सपनामा कहाँ कहाँ पुगिरहेको हुन्छ, उही कहाँ पुगिरहेको सपनामा चाहिँ मान्छे लाने होइन।
ए मान्छे चाहिँ त्यही एउटा छायाले छोपेको हुन्छ, मान्छेले देख्दैन
ल त्यही हुन्छ, छायाले छोप्यो, ऊ चाहिँ निदाएको जस्तो हुन्छ। शक्ति चाहिँ उसको हंस चाहिँ उही पुगिरहेको, उहीसँग पुगेको।
भन्नाले जस्तै हामी सपनामा हामी सुतिरहेको हुन्छ, राति सुतिरहेको हुन्छ, सपनामा हामी कहाँ कहाँ पुगे जस्तै त्यो हिसाबले बनझाँक्रीको घरमा पुग्छ त्यो बेला।
हजुर हजुर, कहाँ हो त्यस्तै पुग्छ ऊ है, तर मान्छे त्यहीँ हुन्छ, मान्छे लाने होइन। अब उसले कतिकोसम्मको शक्ति दिने हो त्यतिसम्मको डेट पुगे उसले उसको छाया छोडिदिएपछि अनि झल्यास्स निन्द्राबाट बिम्जिन्छ, निन्द्रा बिम्जिन्छ। जहाँ पहिला थियो त्यहीँबाट ऊ चाहिँ अनि घर जान्छ। उसले भोक पनि हुँदैन, अनि मान्छेले भेट्छ अथवा खोज्न आउनेले भेट्छ अथवा आफै जान्छ।
अनि मान्छेले भेट्छ नि त।
अनि त्यसपछि अनि उसलाई पछिबाट निन्द्रा अब अर्को फेरि आफ्नो घरमा सुतेको सपनामा बल्ल दिन्छ त्यसले। हेर्नुहोस्
ए भनेपछि उता गइसकेपछि सबै उसको ठाउँतिर त्यो पुगेको हुन्छ, घुमघाम सबै हुन्छ।
पुग्यो हुन्छ हुन्छ
ए ज्ञान चाहिँ घरमा आइसकेपछि सुत्ने बेलामा दिन्छ।
घरमा सुत्ने निन्द्रामा दिन्छ, सबै सपनामा दिन्छ।
अनि धेरैले भन्ने पनि गर्छ त्यसरी लगिसकेपछि चाहिँ जुन त्यो बनझाँक्रीको बुढी हुन्छ अरे, छोराछोरी पनि हुन्छ अरे, अनि बुढीले चाहिँ काटेर खाने भन्छ अरे, अनि छोराछोरीले चाहिँ छोराछोरी पनि काटेर खाने भन्छ अरे।
हजुर। अनि बुढाले हुँदैन भन्छ।
बुढाले हुँदैन भन्छ अरे।
अब उसको बुढीले आइ मान्छे पायो भने फेरि बुढाले काटेर खाउँ भन्छ, फेरि भन्छ अरे। अब
ए भनेपछि बनझाँक्रीको बुढीले चाहिँ फेरि आइमाई मान्छे खोज्ने।
आइ मान्छे लग्यो भने लोग्नेले काटेर खाउँ भन्छ अरे। त्यो सपना भने उसलाई त्यो जुन बिला भएको ठाउँमा पुगिरहेको हुन्छ, त्यहाँ सुतिरहेको हुन्छ, ऊ त्यहाँ निदिरहेको हुन्छ, बिलिरहेको हुन्छ।
अँ
सपनामा त्यहाँ पुग्दाखेरि अनि उसको बुढीले त्यस्तो भनेको हुन्छ, अथवा बुढाले अब लोग्ने मान्छे लग्यो भने त्यसो भनेको उसले त्यो चाहिँ सपनामा त्यो देखिरहेको हुन्छ। मान्छे कहिल्यै लगेको हुँदैन, उहाँ मान्छे कहिले पुग्दैन, शक्तिले उसको छायाले मिचेको हुन्छ, ऊ चाहिँ निदा जस्तो हुन्छ, उसको हंसहरू चाहिँ पुगिरहेको हुन्छ त्यहाँ।
ए मान्छेलाई त्यो उसको एउटा अंश। अँ अँ
अनि पुगिरहेको हुन्छ। अनि अब बुढीले चाहिँ आइमी मान्छे लग्यो भने बुढाले लोग्नेले मान्छे चाहिँ काटेर खाउँ भन्छ अरे।
अँ
अनि फेरि अब लोग्ने चाहिँ लोग्ने मान्छे लग्यो भनेदेखि बुढाले लोग्ने मान्छे लग्यो भनेदेखि स्वास्नी चाहिँ काटेर खाउँ भन्छ अरे।
अँ
त्यो सबै सपनामा त्यो मान्छे त्यहीँ हुन्छ, ऊ खालि सपना डुल्नु जान्छ, ऊ त्यसो गरिन्छ। अनि त्यसपछि बल्ल चाहिँ उसले कति डेटमा छोडिन्छ, त्यसपछि अनिखेरि घरमा आइपुगिसकेपछि घरमा चाहिँ अनि ऊ गरेर घरमा निदाउँदाखेरि चाहिँ अर्को हाम्रो फेरि प्राइभेट निन्द्रामा चाहिँ अनि सबै उसले अनि सिकाएको हुन्छ।
ए ए ए त्यो
अनि त्यस्तै बन्जारले भनेको त्यही नै हो। हेर्नुहोस्,
अनि जस्तै कि यो कोहीले झाँक्री हुन्छ भन्छ, कोहीले झाँक्रीमा विश्वास गर्छ, कोहीले गर्दैन। वास्तवमा झाँक्रीमा एउटा शक्ति हुन्छ कि हुँदैन? एउटा झाँक्रीमा चाहिँ एउटा मान्छेले बिरामीलाई निको पार्ने शक्ति हुन्छ कि हुँदैन, के छ?
अब बिरामीले निको पार्ने शक्ति तपाईँको कुनै हावाको ताल जस्तै भने अब तिन चारको कुनै हावाको तालमा म पनि झाँक्री छु भनेर गरेको हुन्छ। देउदा बसेर उ गरेर एकछिन कामे कोटोक टोक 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 कामे बल्ले काम्छ र हुई हुई गर्छ। तर हामीलाई साह्रो साह्रो गाह्रो बिरामी मदौरा चाल्नु पऱ्यो भने हामी 1.5 घन्टासम्म हामी चाहिँ नि त्यो चाहिँ नि अब तपाईँको हल्लिँदाखेरि हामीलाई पनि थकाइ लाग्नु पर्ने।
जस्तो त्यो हले के अरे हलेको मैले धेरै पनि देखाएको छु।
हजुर, कामेको
त्यो कामेको चाहिँ कोहीले भन्छ त्यो कामेको त्यसै नाटक देखाएको भन्छ, कोहीले भन्छ होइन साँच्चीकै हो भन्छ, त्यो वास्तविकता के हो?
त्यो वास्तविक त कुनैले चाहिँ त्यो केही पनि उसँग शक्ति केही पनि नभइकन त्यतिकै हचो तालमा ताल पारेर पनि ऊ कामेको हुन्छ, त्यसलाई लाग्छ थकाइ।
अँ अँ
एकछिन गुटुटुट कामेपछि अनि हुई हुई गर्छ, त्योसँग शक्ति छैन।
अँ
म झाँक्री भएर मलाई पनि नपत्याओस्, तर म सिधै झाँक्रीले म पत्याउँदैन, मलाई पनि नपत्याओस्।
अँ
किनभने हामीले अलिक साह्रो गाह्रो अलिकति त्यस्तै लास्टको बिरामीलाई चालेर उसको गुनासी मर्ने बाँच्ने यति छुट्याउनु पर्छ हामीले। हेर्नुहोस्, मर्ने बाँच्ने अब उसलाई चाहिँ त्यो पनि छुट्याउँछौँ हामी।
त्यो पनि छुटाउन सक्नुहुन्छ?
किनभनेदेखि अब कि यदि अब त्यसको चाहिँ मर्ने अब मान्छे रुँगिरहेको छ, मर्छ भनेर रुँगिरहेको छ, त चालेर हेर्दाखेरि मर्ने छैन, त्यो उपचार कुन उसको चाहिँ कुन लक्ष्य भेटेको छैन। त्यो लौको लक्ष्य नभेटिन्छ कुनै सातो कुनै सिंह कतै कतै देवदेवीको भूत प्रेतको वीरबाईको हातमा परेर त्यो सातो ल्याउन नसकेर मान्छे सिरिस्त भएको हुन्छ अनि मर्छ भनेर बाहिर निकालेको हुन्छ। तर त्यस्तो मान्छेलाई मर्छ बाँच्छ त हामीले पनि कसरी भनौँ, तर चालेर हेर्दा मान्छे मर्ने देखिँदैन।
अँ
अनि हो त्यस्तो पनि भएको छ, कतिले मर्छ भनेर त्यहाँ यहाँ बाहिर निकालेर कात्रोसम्म ल्याएको मान्छे पनि मैले बचाएको छु अहिलेसम्म।
ए भनेपछि तपाईँले त्यो पनि बचाउनु भएको छ।
हजुर, अनि त्यसरी बचाएको छु। अनि डक्टरले 9 दिनमा मर्छ भनेर पठाएको मान्छे पनि कि काठमाडौँ लैजाऊ कि चाहिँ भरत लैजाऊ भनेर पठाएको मान्छे सरसर म कहाँ लिएर आएँ। 3 दिन राखेपछि मैले बिरामी पिसेको भनेर लिएर त्यो मान्छे अझ लिएर हिँडेर त्यो मान्छे अमेरिका पनि पुगेर आइसक्यो। त्यो मान्छे अझ अब यहाँ लिएर आउनु भयो, अब फुर्सद भयो अलिक उता गौरीटारपट्टि पर्छ।
अँ
त्यो मान्छे पनि आज म स्वाभाविक राख्थेँ, अहिले अब अर्कै समयले
ए भनेपछि कुनै दिन भेटौँला उहाँलाई पनि।
अब बोला त तपाईँ हजुरले चाहिँ अब के अरे सम्पर्क गर्नुभयो भने म उसलाई पनि सम्पर्क गर्छु उता पनि।
हुन्छ।
अनि त्यसपछि अनि त्यही कारणले चाहिँ अब हामीले चाहिँ बनाउनु मेरो तर्फबाट चाहिँ त्यसरी चाहिँ एउटा कुरो मान्छे अब हामीले चाहिँ के गर्छ, देवलोकमा उनको बिरामीको गुनासिङलाई फुलको थुङ्गा, मान्छे त त्यहाँ अलपत्र परिरहेको छ, उसलाई त्यो व्यक्तिलाई मान्छेको जिउलाई शरीरलाई फुलको थुङ्गा कमल फुलको थुङ्गा बनाएर त्यो लिएर गएर देवलोकमा चाहिँ गएर चाहिँ आफ्नो गुरुहरूको हातले चाहिँ लगाएर स्वाट्ट उद्याउँदाखेरि उसले हात थाप्यो भने त्यो मर्दैन, हात थापेन भने भुइँमा झऱ्यो भने बाँच्दैन।
जस्तो यो के अरे जस्तो तपाईँले त्यो गर्नु हुँदाखेरि चाहिँ तपाईँहरू त यहाँ बसिरहेको हुन्छ आत्मा के जस्तै तपाईँ त्यसरी जाँदाखेरि मानव तपाईँ जानुहुन्छ भन्नुभयो, त्यसरी फुल लिएर एउटा के अरे मान्छेलाई चाहिँ एउटा फुलमा चढाएर लिएर जाँदाखेरि चाहिँ त्यो बाटो कस्तो हुने तपाईँले के देखिने रहेछ कि के हुन्छ?
हजुर, हाम्रो आत्माहरू सबै। हजुर हजुर हजुर, त्यो त के भनेदेखि अब हामीले आत्माले सोच्ने भगवान्को, जस्तै हामी यहाँ छौँ अहिले काठमाडौँ पुगेको ठाउँमा के के चिज छ त्यो त यहाँबाट पनि देखिन्छ हामीलाई आत्माले हो हो।
आत्माले सोचेको।
अब हजुरले के के देख्नु भएको छ, कहाँ कहाँ पुगेर के के देख्नु भएको छ, हो त्यस्तै किसिमले आत्माले चाहिँ त्यहाँ गएर ढोका खोल्न जाने हो।
अँ जे होस् मनले त्यहाँ देखिन्छ।
ढोका खोल्दाखेरि सर्लक्क भगवान्हरू मनले देखिन्छ। हो, आत्मदृष्टि भन्ने कुरो आत्मदृष्टिले अनि त्यसरी लैजाने, त्यसरी लगेर गयो। हामीले यहाँ छ, यहाँ कामिरहेको छ हामी त होइन।
यहाँ कामेरा हुन्छ।
उभिरहेको छ। यो ढ्याङ्ग्रो हुन्छ, यो ढ्याङ्ग्रो या त छालाको ढ्याङ्ग्रो अथवा यो मरेको यस्तो चाहिँ काठको बिट भएको समाते देखिरहेको छ, त्यसलाई त हामीले त सुनको कोपरा बनाएर त्यसमा लिएर जानुपर्छ। उहाँ आत्माले
अन्त तपाईँले पनि सुनकै कोप्रा देख्नुहुन्छ कि अथवा सोच्नुहुन्छ?
सोचेर, आत्माले शक्ति ल्याएर, शक्तिले सोचेर, आत्माले दृष्टिले सोचेर,
शक्तिले सोच्ने। जस्तै त्यो बेला तपाईँ होइन माथि चाहिँ फुल लिएर जानुभएको बेलामा चाहिँ त्यो बेलामा चाहिँ बाहिर यहाँको मान्छेले के भन्यो, कसो भन्यो, यहाँ के गरिरहेको छ, त्यो कुरा थाहा हुन्छ कि हुँदैन यहाँ तपाईँलाई चाहिँ?
हजुर उनीहरूलाई थाहा हुँदैन। त्यसको चाहिँ हामीलाई उनीहरूलाई त उही कामिरहेको देखिन्छ, उनीहरूलाई अरू कहीँ म कहीँ पुगेको देखिँदैन।
त्यही त, तपाईँ काम रहनु भएको बेला माथि गइरहनु भएको बेलामा चाहिँ यहाँको वरिपरि अरू मान्छेले चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ अरू मान्छेहरू यहाँ कस्तो देखिन्छ?
हजुर उसले त मलाई त जस्तो रूपै देखिन्छ, मेरो हंस मात्रै पुगिरहन्छ उहाँ।
अनि तपाईँले चाहिँ वरिपरिको मान्छेले कस्तो देख्छ?
हजुर वरिपरि मान्छेले त जे छ स्वरूप छ, म त्यो त दायाँ बायाँ हेर्दा पनि हेर्दैन। मेरो आफ्नो आत्मा आँखा चिम्लेपछि काम नसिद्धिनेसम्म, मेरो कामको टुङ्गो नपुगिन्छ मेरो आँखा हेरिँदैन। मेरो आत्मा आँखा चिम्लेपछि मेरो आत्माहरू यो झाडी कोसी जङ्गल भिर पहिरो पाखा पक्रो खोला नाला सिमसार सबै डुलेर सम्मै खोजी निधि पात पतिङ गरेर घल्दै पल्टै गरेर उनको सातो गुनासिंहहरू कसैले सिमसारो पुरेको छ कि, कसै ढुङ्गाले च्यापिराखेको छ कि, कुनै मोटरले थिचिराखेको छ कि, कहीँ बुट्टा घाटो कुनै भिर पहिरो छाँगा छारीमा कतै चाहिँ अजोगमा राखेको छ कि, कुनै जो रुखमा वृक्षमा झुन्ड्याएर राखेको छ कि, गुनासिंह त्यसरी खोज्दै जानुपर्छ। खोज्दै खोज्दै गएर अनि त्यहाँदेखि जाने माथि देवलोकमा जाने, हाम्रो आत्मा जाने, आत्मा गएर अनि त्यसपछि बिरामीको चाहिँ अब हंसलाई अब जिउलाई प्राणलाई चाहिँ हामीले अब त्यो उनको हंस गुनासिंह भन्छ, उसलाई चाहिँ फुलको थुङ्गा बनाएर अनिखेरि यो ढ्याङ्ग्रोमा चाहिँ नि अब सुनको उसमा चाहिँ नि अब थालीमा लगेर उहाँले गएर भगवान्लाई यसरी हाम्रो आत्माले सट्ट अब हुत्याउँदाखेरि उहाँले झ्याप्प समात्यो भने त्यो बिरामी मर्दैन भन्ने पनि ठोक्क गरे हुनुहुन्छ।
भनेपछि त्यो तपाईँले त्यो समात्या नसमात्या तपाईँले देख्नुहुन्छ?
हजुर त्यो त आफ्नो आत्माले देखेको हुन्छ, दृष्टिले पुरै देखेको हुन्छ त्यो।
मजाले देखान्छ है।
मजाले आँखा चिम्लेर आएको हुन्छ आत्मा त्यहाँ पुगेपछि अब त्यहाँ पुगेर उहाँले लिने नलिने ठ्याप्प लियो भने हजुर, अनि हजुर ठ्याप्प लियो भने यो बिरामी मर्दैन भनेर ठोक्को दिएको हुन्छ।
त्यो उहाँको हातमा ठोक्क गरेर भन्नुहुन्छ।
र किनभने अब त्यो उसले लिएन, हात भुइँमा झऱ्यो भने ल जस्तो चाहिँ हट्टाकट्टै छ, च्याउट्याउ बोलिरहेको छ, तर त्यो मान्छे ल मबाट चाहिँ हुँदैन भने मर्छ भनेर त मिलेन, मिलेन त्यहाँ होइन, ल मबाट हुँदैन, मैले सकिँदैन भनेर।
मिलन चाहिँ फेरि अर्को दोष आइलाग्छ होइन।
अनि अब गरेपछि अब मेरो गाउँतिर नि अब च्यान डाँडातिर पनि मेरो नाम दोलसिंह हो, अब त्यहाँ चाहिँ मरेर मैले म सक्दैन भनेर चाहिँ अनि मैले मबाट हुँदैन, जस भाकी मिल्ने अरू व्यक्ति पनि खोजेर लाउनुहोस्, तैपनि अब जस भाकीको नमिलेको हुनसक्छ, मबाट चाहिँ नहुने देखियो र अरू त्यही पनि जस भाकी मिल्ने व्यक्ति भेट्यो भने उपकार हुन्छ, त्यो अरू लाउनुहोस् भनेर म त्यहाँबाट छुटकारा हुन्छु। छुटकारा भएको अब हप्ता 15 दिन अथवा 3 दिनमा त्यो व्यक्ति मरेको हुन्छ। मरेपछि उहाँ च्यान डाँडामा के भन्छ, सबैले मेरै कुरो गरिरहन्छ, फलानाले सक्दैन भनिसकेपछि त्यसलाई एक सौ खर्च नगरे पनि हुन्छ भनेर चर्चा चल्छ अरे, म नपुग्यो नि। त्यस्तो कुराहरू मैले सुनिरहेको छु, म आइरहेको
जस्तै अब के अरे भगवान्को कुरा भयो, भूत हुन्छ भन्छ कोहीले, भूत हुँदैन भन्छ कोहीले, मैले भूत देखेकै छु भन्छ कोहीले, देखेको छैन भन्छ। वास्तवमा यो भूत चाहिँ हुन्छ कि हुँदैन तपाईँले देख्नु भएको छ?
भूत हुन्छ, किनभने तपाईँको भूत हुने कारण, प्रेत हुने कारण अब के हुन्छ भने हामी यो लोकबाट परलोक भइसकेपछि त्यो अब कुनै अब अगति भएर मरेकोहरूको हंस कसैले उसलाई त्यो त्यसको चाहिँ भनौँ न कोही अब चराचुरुङ्गीको रूप लिएर, कोही पुतलीको रूप लिएर, कोही सर्पको रूप लिएर, कोही बिच्छीको रूप लिएर, कोही जनावर रूप लिएर ऊ चाहिँ त्यसरी त्यस्तो रूप लिएर त्यस्तो जन्म लिएर हिँडेको हुन्छ, त्यो थन्को नलागेको चिजहरू हो। त्यस्तो चाहिँ त्यो अनि त्यसले चाहिँ अब त्यस्तो रूप लिएर हिँडेको कहिले सर्पले टोक्यो भन्छ, कहिले बिच्छीले टोक्यो भन्छ, कहिले कुकुरले टोक्यो भन्छ, कारण हो त्यस्तोहरू त्यो पनि भूतै हो। मेन कुरो सर्पसँग पनि भूत हुन्छ, बिच्छीसँग पनि भूत हुन्छ, खजुरसँग पनि भूत, त्यो पनि भूतको रूपमा हिँडेको हुन्छ। अनि कुनै कुनै अब उसको चाहिँ नि अब भनौँ न उपचार भएन भने त्यसले टोकेपछि फेरि मान्छे बच्दैन। अनि त्यस्तो किसिमको छ त्यो हंस, त्यसरी हंस हुन्छ। कुनैको हंस आएर त्यो राम्रोसँग थन गर्न लागेको त्यो या लामाले होस् या जान्ने मान्छे अलिकति झाँक्री धामी कुलपितृ काम गर्ने जान्ने मान्छे मऱ्यो, त्यो राम्रोसँग थन्को भएन भने त्यसको हंस आएर ए घर अब यो कहाँ कहाँ रुने, कोही चोड अबतिर चालबाज गर्ने, डाङ डुङडुङ गर्ने, भत्काउने, कोही ठाउँमा त तपाईँको यसो भाँडोको राख्यो भाँडो खर्र फुरु झारिदिने, त्यस्तो पनि हो।
डाङ्न डुङडुङ गर्ने होइन, त्यही त।
त्यो भूत भनेको त्यही नै हो। सबै कुरो हरेक किसिम मुर्गट्टो रूप लिएर हिँड्छ। अब कुनै त्यो अब हामीले कोही देख्ने पनि हुन्छ, कोहीले कोहीले चाहिँ त्यसको हावा हुन्छ, त्यो अब कोही चाहिँ रूप लिएर जतिले चाहिँ त्यसले कुकुर बिरालो अथवा बिच्छी सर्प खजुरो यस्तो रूप लिएर आउनेले चाहिँ त्यसले डस दिने, अथवा त्यो पनि त्यसले केही पनि कोही पनि जन्म लिएन भने त्यो हावाको रूप हावा हिँड्ने, त्यो ब्राह्मण रूप आयो घुमिरहेको हुन्छ।
ए भनेपछि जसरी त्यो शपथहरू गर्छ नि, डाङ्गाडुङ्गो गर्ने, रुने कराउने के गरेर त्यो त्यहाँ देखिरहेको हुँदैन भनेपछि त्यो चाहिँ एउटा हावाको रूपमा हिँडिरहेछ।
हजुर, हावाको रूपमा त्यो हावाको रूपमा आएर त्यसले शपथ दिएको हुन्छ। अब चितवनमा कति कति ठाउँमा त्यस्तो गरेर के अरे भनौँ कि चितवनतिर चाहिँ अब चितवनतिर जानु 2-3 ठाउँ मैले गरेको छु। झाँक्री मान्छे भएर क्रिया पनि गरिदिएको छु मैले। कसरी गर्नु पऱ्यो भने मान्छेले भन्छ झाँक्रीले पनि क्रिया गर्छ र भन्ने कुरो पनि भएको छ। त्यो कसरी भयो भने मैले अर्को ठाउँमा देउता बस्दाखेरि उनीहरूले जोखाना राख्यो, जाँड राख्यो नमिठो, अनि रात दिन बेलुका भएपछि राति भएपछि उहाँ उहाँ रुएर घर घुम्ने, अनि कहिले त्यो कोर्खामा राखेको भाँडा खर्रम कुन खसालिदिने, त्यस्तो भएपछि के जातले यस्तो गर्यो भनेर अनि मैले त्यो अर्को ठाउँमा छिमेकीमा देउता पढ्नु जाँदाखेरि उनले जोखाना लिएर आयो, अलिकति अक्षर लिएर आयो। हेर्दाखेरि तपाईँको मेन कुरो तपाईँको घरमा एउटा व्यक्ति बितेछ, त्यो व्यक्ति चाहिँ त्यसले चाहिँ ऊ पाएको छैन, त्यसले न खाने ठाउँ न बस्ने ठाउँ, हजुर न खाने ठाउँ पाएँ न मैले बस्ने ठाउँ पाएँ न जाने बाटो पायो भनेर भन्नु आयो।
सद्गत पाएन उसले
को हो त्यस्तो भनेर भनेको त भन्दाखेरि त्यहाँ मलाई लछर त्यो बिरामी भएर त्यहाँ माइत लगेको अरे, माइतमा झाँक्री लाउनु लगेर त्यो माइतमा मरेपछि बेलुका साँझ भएको पानी परेको बेलामा खोलामा लडाइँ पटाइ गरेर लिएर आएको थियो अरे। अनि त्यसरी लिएर आएपछि अनि त्यहाँबाट चाहिँ अनि संस्कार यो क्रिया गर्दाखेरि के भयो अरे भने, अनि क्रिया गरेर त्यो हाम्रो तामाङहरू त भात चढाउँछ नि त, फलफुल भातहरू चढाउँछ, चढाउँदाखेरि अब फलफुल है झाँड खाने रक्सी खाने जे पनि चढाएर अनि त्यहाँबाट चाहिँ एउटा डालोमा एउटै ठाउँ खन्याएर अनि फाल्नु लान्छ। त्यो फाल्नु लाने बेलामा त्यहाँतिर त्यहाँ राति मध्यरात परेको थियो अरे। अनि पर्दाखेरि फाल्नु लाने बेलामा चाहिँ उसलाई अलिकति अलग लगेर बाहिर अब के अरे खुल्ला ठाउँ फाल्नुपर्ने। अनि उसले के गरेर त्यो फाल्नेहरू के गरेर भन्दै उनीहरूलाई डर लगाएर उसमा फालिदिएछ, के अरे टोइलेटको त्यो के अरे ग्यासको चाहिँ ट्याङ्कीमा हालिदिएछ, सेप ट्याङ्कीमा हालिदिएछ।
सेप्टिक ट्याङ्कीमा हाल्यो
हो त्यसले चाहिँ त्यो उसले हौसले आएर खान्छ अरे भन्छ, त्यही कारण त्यसले खानु नभएर मैले खानु पनि पाएको छैन, जाने ठाउँ पनि पाएको छैन, बस्नु पनि पाएको छैन भनेर भन्दाखेरि हो तपाईँले ठिक भन्नुभयो, मेरो बुहारीको यसरी क्रिया गर्दा यस्तो गर्दा यिनीहरूले चाहिँ बाहिर लगेर फाल्नु पर्ने सेप ट्याङ्कीमा हालिदिएछ, नर्कमा हालिदिएछ, कहाँ खानु पाउनु, त्यो कुरो सही हो भन्यो। अब के गर्नुपर्छ त यसलाई भनेर सोध्यो मलाई। एकतालि फेरि लामा बोलाएर सानोतिनो ङो जस्तो गरेर डोन गरेर लाउनुहोस्, डोन भन्दाखेरि थोरै थोरै फेरि आफ्नो भाइ वंश जतिले चाहिँ उ गरेर लाउनुहोस् भनेर चाहिँ अनि अब त्यो गर्नु, अनि बल्ल उसले पाउँछ भन्दाखेरि अनि लामालाई सोध्नु गयो अरे, लामाले के भनेर एकपल्ट क्रिया भएपछि हामीले क्रिया गर्ने चलन छैन भनेर।
भनेपछि त्यसपछि अनि तपाईँले के गर्नु?
अनि भनेर के गर्ने उपाय भनेपछि ल लामाले गर्दैन भने ल मै गर्दैन भने मसँग अब सबै यो डमरू अब यो छ बुद्धको छ, च्याङ्रेसी छ, शङ्ख छ, दोर्जे छ मसँग, अनिखेरि यो च्याङ्रेसी अब यो डमरू छ, अनिखेरि
यो डमरू भयो है।
हजुर यो डमरू, यो दोर्जे, यो शङ्ख,
यो शङ्ख चाहिँ कस्तो किसिमको रहेछ यो?
यो शङ्ख त विदेशबाट ल्याइदिएको, त्यो मैले कलर लगाएको, यो कलर लगाएको हजुर।
ए भगवान्हरू पनि रहेछ होइन?
च्याङ्रेसी यो च्याङ्रेसी हो, उयो च्याङ्रेसी, यो छ भने उयो यो अनि त्यो पनि होइन च्याङ्रेसी त उयो चाहिँ यसलाई हाम्रो भाषाले लघु भन्छ, लामा भाषाले च्याङ्रेसी भन्छ यसलाई।
यता यो ढुङ्गाहरू पनि राख्नु भएको रहेछ, के हो यस्तो यो?
यो चाहिँ अब यो ढुङ्गा चाहिँ हाम्रो चाहिँ म चाहिँ किन भनेदेखि अब ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो चाहिँ जे कुरो पनि देउताको रूप सत्ययुगमा 33 कोटी देवलोकहरूको विभिन्न 33 चाहिँ नि अब रूप लिएर बसेको हुन्छ अरे। यसलाई हामीले चाहिँ मैले चाहिँ चन्छोगाउँ भनेको यो अब गाउँको हिलको थाने माने, गाउँको टोलको थाने मानेको रूपले मानेको छ मैले।
ए यसलाई चाहिँ ठाने रूपमा मान्नुभयो।
थाने माने किन भनेदेखि गाउँको थाने माने भनेको कुरो हाम्रो चाहिँ वडाको प्रतिनिधि जस्तो हो। जे गर्दा पनि गाउँको थाने माने मानेन भने त्यो ठाउँमा बढी झाइझमेला हुने, त्यो ठाउँमा बढी झगडा हुने, त्यो ठाउँमा बढी अब आँधीबेर लाग्ने, त्यो ठाउँमा असिना पहिरिने, त्यो ठाउँमा रूढिवादी बढी लाग्ने हुन्छ
यहाँ चाहिँ के अरे अरू अरू गणेश पनि रहेछ, शिव पार्वती पनि रहेछ त्यहाँ होइन?
भनेपछि पनि। हजुर हजुर
अनि यो यस्तो तपाईँले यो बौद्ध धर्मको बुद्धहरू पनि छ, अनि त्यसपछि यो झाँक्रीहरूले प्रयोग गर्ने यो ढुङ्गा पनि छ।
हजुर।
त्यसरी यो हिन्दू धर्मले प्रयोग गर्ने यो उहरू पनि छ, मूर्तिहरू पनि छ हिन्दू धर्ममा पुज्ने। अनि यो त्रिशूल पनि छ, यो सबै किसिमको छ। यहाँ शिवलिङ्ग पनि रहेछ, यो सबैतिर यो के हो यो चाहिँ किन सबै थरीको चाहिँ किन राख्नु भएको तपाईँले?
अब यो सबै थरी भन्ने कुरो तपाईँको यो उनीहरू हामी चाहिँ कस्तो भनेदेखि एउटा कुरो छोइको टुलको लुङ्गु सोम भन्छ, तिन थरी ब्रह्म विष्णु महेश्वर। अब आकाश धरती पताल भन्ने त्यही हो।
अनि के अरे छोएको टुङ्गो लुसौँ भन्यो भने त्यही हो, एक बाजा दुई बाजा तिन बाजा भन्यो भने त्यही हो।
ए भनेपछि यो फरक फरक धर्म मान्नेहरूले फरक फरक नामले पुज्न थाले, पूजा गरे,
अनि शक्ति चाहिँ सबैको एउटै हो।
सबैको एउटै हो। त्यही हिसाबले तपाईँले सबै राख्नु।
सबै त्यही कारणले उसले शक्ति नदिए उसले दिन्छ, उसले शक्ति नदिए उसले दिन्छ। त्यही कारणले सबैको शक्ति एउटै हो, तर ऊ मात्रै फरक हो, नाम मात्रै फरक हो। अब किन भनेदेखि अब ब्रह्म विष्णु महेश्वर भन्छ अनि विष्णु भनिन्छ, तर खास गर्न हजुरको अब के अरे मेन कुरो अब के छ भने यो शिव शक्ति, आज शिव शङ्कर विष्णु महादेव चारै रूप, चारै अवतार, चारै अवतार एउटै रूप एउटै बाजा। पाँचौँ अवतार नमरा सुन्दरपुरको राजा, छैटौँ अवतार मधुकर, सातौँ अवतार रामा, आठौँ अवतार कृष्णजी मधुबनको धामा भनेका छन्। त्यही कारणले सबै देवदेवहरू चाहिँ सृष्टिमा त्यो सबै अब महादेवको यो अब उसले सोधेको छ, यो हिन्दी भाषा सोधेको छ, एक भगवानको चार नाम कुन भगवान पर ज्यादा है, एक देशको नाम चार देश कुन देश पर ज्यादा है भनेर सोधेको छ। अनि सबै यो किनभने अब यसमा अनिखेरि अब महादेव अब एउटा एक भगवानको चारवटा नाम महादेव, शिव, शङ्कर अनिखेरि विष्णु, त्यो एउटैको चारवटा नाम भयो। अब भारतको चाहिँ अब भारतको चाहिँ एउटै देश चारवटा नाम, अब इन्डिया, भारत, पाकिस्तान अनि हिन्दुस्तान।
यो खुकुरी पनि राख्नु भएको रहेछ, तरबार पनि रहेछ,
हजुर खुकुरी अब तरबार पनि छ त्यो, तर त्यो खोडा हजुर।
खोडा हो। यो चाहिँ के को लागि हो यो?
यो चाहिँ अब किनभने अब यस्तो मेन कुरो पहिला पहिला अब राजाले पनि दुर्गालाई दुर्गामा 108 राँगो चढाउँछ भन्छन्। अनि हामीले पनि अब मैले पनि अलिअलि सक्ने बेला अनि त्यही दुर्गालाई चढाएर गाउँतिर दसैँलाई लिएर आएको राँगो मार हान्ने गरेको थिएँ मैले दुर्गालाई चढाउनु।
ए ए ए
त्यति दुर्गा यदि शक्ति नभएको भए यस्तो हुँदैन, किनभने मैले आफैले मलाई झाँक्री काम सिकेर मैले 2-4 वर्षसम्म मलाई विश्वास थिएन, यो मैले सत्य काम गरेँ विसत्य काम गरेँ भनेर म आफूले विश्वास थिएन। गर्दै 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 अनि लगेपछि त्यहाँदेखि मैले आफूले आफूले विश्वास भएर त्यही भएर म अहिले सकि नसकी खटेर मैले एक रात दुःख गरेर अरूको चाहिँ नि अब सदाभर सुविस्ता हुन्छ भने मेरो एक रात दुःख गरेर केही पनि जाँदैन भनेर सकिनँ म खटिरहेको कारण त्यही अहिले 65 वर्ष उमेरसम्म खटिरहेको छु। बरु आफै बिसन्चो भइ भइकन पनि म अरूलाई खटिरहेको छु गरेर।
भनेपछि अरूको उपचारको लागि लागिरहनु भएको छ।
आज अर्को
विशेष गरी यहाँ चाहिँ कस्तो कस्तो बिरामीहरू आउने गर्ने रहेछ?
बिरामी म कहाँ त हरेक किसिम आउँछ हेर्नुहोस्, अब छडाउने, बौलाउने, चिच्याउने, अब कोही कोही तपाईँको अब यो चाहिँ नि अब यो हात कोही केटी मान्छेको यो हात यसरी टाँसेको टाँसे, अब कहाँ कहाँ लगेर कहाँ कहाँ त्यो जुन पोखराको आर्मी क्याम्पको चाहिँ नि अब के अरे मेजरको कोहीको छोरी रे त्यो होइन, त्यो यहाँको ड्राइभर थियो उहाँ पोखरामा, त्यहाँ बस्थ्यो, त्यहाँले पत्ता लगाएर यहाँ लिएर आएर त्यसो गरेर आखिरी लास्टमा गएर त्यो अब चिर्नु नमिल्ने, चिरे छुट्याइदियो भने चिर्नु नमिल्ने, यसरी टाँसेको टाँसे आखिर कहाँ कहाँ लग्यो, कहीँ लग्यो कहीँ लग्यो, हेलिकप्टरमा प्लेनमा लगेर कहाँ लग्यो, आखिर यहाँ आएर चाहिँ सानो कुचोले चाहिँ यसो झारिदिएको हातले ल्यान्द्र्याङ्ग झरेर हेर्नुहोस्,
ए भनेपछि त्यस्तो शक्ति हुन्छ।
त्यस्तोसम्म पनि हुन्छ, कुचोमा त्यति शक्ति छ।
जस्तै अब के यहाँ चाहिँ कोही आउन चाह्यो भने कस्तो बिरामीहरू भयो भने चाहिँ आउन सकिन्छ?
अब बिरामी म कहाँ त भनौँ न पागल भएको, छडाको बौलाको पागल भएको व्यक्ति, त्यसले नरक चरक खाएको छैन भने त्यो पनि उद्धार हुन्छ। नरक चरक खाइसकेपछि चाहिँ अब जे पाए भुइँमा झरेको त्यही खाने, गुमा झरेको खाने, नरकमा झरेको त्यसलाई चाहिँ उपचार हुँदैन। त्यस्तो खाएको छैन भने त्यो पनि उपचार हुन्छ। म पागल भएको, छडाको बौलाको, अब तिनीहरू सधैँ हुन्छ, कुनै मुटु दुखेर आयो आयो भनेर आएको हुन्छ, अनि सबै रुवाबासी भएर आएको हुन्छ, यहाँ बसी एकछिन सबै हाँसेर जाने। त्यस्तो मध्यरातमा म प्रभाव 10 मिनट 15 मिनटपछि प्रभाव देखिन्छ।
एकैछिनमा प्रभाव देखिन्छ होइन?
उनीहरू लागु रहेछ भने तुरन्त प्रभाव देखिन्छ, लागु भएन रहेछ भने ल अस्पताल लैजाऊ भन्छ मलाई,
ए भने तपाईँले चाहिँ सबै झाँक्रीले गर्छु, यो तान्त्रिक विधिबाटै गर्छु भन्ने पनि छैन। तपाईँले चाहिँ यहाँ हुने रहेछ भने यहीँ गर्ने, नहुने रहेछ भने अस्पताल।
अनि हस्पिटल लैजाऊ भने। तर डक्टरले लागु भन्दैन, हामीलाई दुईतिरै चाहिन्छ, हामीलाई ढुङ्गाबाट माटो, माटोबाट ढुङ्गा। यो धरती ढुङ्गाको मात्रै पनि होइन, अब माटोको मात्रै होइन, ढुङ्गा र माटोको धरती छ भने अब तपाईँको अब के भनेदेखि अब त्यही भएर ढुङ्गाबाट माटो, माटो ढुङ्गा, हामीलाई डक्टर पनि चाहिन्छ, हामीलाई धामी पनि चाहिन्छ, लागु लाग्यो भने झारफुक गर्ने मान्छे चाहियो, जिउमा उत्पत्ति भएको रोग रहेछ भने हामीलाई डक्टर चाहिन्छ। हामी चाहिँ कोही कोही धामीहरू मैले पनि सुनेको छ, देखेको छ, तपाईँको अब एकतिर चाहिँ मान्छेभित्र क्यान्सर भएर के के भएर चाहिँ पाएको सिद्धिन लागिसक्यो, ए बोका चाहिन्छ भाले चाहिन्छ भन्दा काट्दै खाँदै गर्छ, उता मान्छे सिद्धिसक्यो। हो त्यही अनि अब त्यही कारण अब त्यो साँडेकोहरूले गाई खोले जस्तो चाहिँ उपचार गरेर आफूलाई खाने र फाइदा खाने बाटो गरेर पनि गर्ने झाँक्री पनि देखिएको छ। तर मलाई नपत्याओस्, म पनि पत्याउँदैन। अनि त्यही कारण चाहिँ
भनेपछि तपाईँले चाहिँ त्यो काटमार गर्नुहुन्छ कि गर्नुहुन्न?
अब काठमा त म त भनौँ कि जस्तो चाहिँ कि अब कुनै अब ग्रह आएको हुन्छ, ग्रह आउँदाखेरि तपाईँको मेन कुरो सबै कुरो ग्रहको खेल हुन्छ। ग्रह आउँदाखेरि तपाईँको किनभने ओछ्यानमा थलाबाट सुताउनु ग्रह आउने होइन, हाम्रो ग्रह आइरहन्छ। अनि हामी अघि अघि हुन्छ, ग्रह पछि पछि हुन्छ। कहाँनिर चाहिँ त्यसले अप्ठ्यारो पुगेर ग्ल्याममा घोक्र्याउने घोक्र्याइदिन्छ, या भिरमा घोक्र्याउँछ कि या खोलामा घोक्र्याउँछ कि या दुर्घटनामा घोक्र्याउँछ, त्यो घोक्र्याइदिन्छ। हो त्यस्तो ग्रहहरू हामीले चाहिँ अब कि कुलको दोष कि ग्रहको दोष कि लागुको दोष, नारी छाम्दाखेरि अब नारी के चाले हेर्दा त्यस्तो दोष देखियो भने ग्रहको दोष निस्क्यो भने अनि ग्रहले ग्रह काट्नुपर्ने ठाउँमा चाहिँ यमराजहरूले चाहिँ नि वेट तराजु लिएर आउँछ अरे, वेट पुगी पुगेन भनेर ग्रह भने त्यो वेट पुगेको छ भने अनि त्यसले लिएरै जान्छ। जस्तो सुकै पनि के गर्दा पनि अब काल अकाल विकाल तिनवटा काल हुन्छ। अब काल आएको बेलामा त देउता पनि जिउँदो बस्नु पाउँदैन। अब यहाँ चाहिँ अरू चाहिँ काल र अकाल र विकाल। अकाल भनेको झुन्डेर मर्ने, लडेर मर्ने, बिख पोइजन खाएर मर्ने, र अब कसैको अब दुर्घटना परेर मर्ने, कोही अब अर्काको हातबाट मर्ने, त्यसलाई अकाल भन्छ। हो त्यस्तोहरूको त्यो हंस गरेर हिँड्ने त्यस्तो हातपत्ती जस्तो जाँदैन, बिख पोइजन खाएर मर्ने मान्छेको जतिसुकै त्यसलाई थन्को लान्छ, थन्कोमा बस्दैन त्यो।
भनेपछि जुन चाहिँ त्यो आत्माहरू भन्छ नि,
अब त्यो आत्मा उसको चाहिँ मेन कुरो उसको प्राण गएपछि एउटा आत्मा निस्केर हिँड्छ, उसको उसमा त उसको त्यहाँ त लास मात्रै हुन्छ। हो त्यो आत्माले ठाउँ नपाएपछि त्यही नै हो भूत प्रेत लागो भन्ने, वीर वायु पिचास भन्ने नै त्यही हो। अनि त्यसपछि अब तपाईँ किन भनेदेखि त्यसो गरेर चाहिँ ग्रह काट्नुपर्छ भनेपछि हामीले चाहिँ अब प्रायः जस्तो चाहिँ झाँक्रीको काम कुखुरा खाने काम भन्छ, तर भन्नेले भनोस्, तर हामीलाई कुखुरा मासु खानु छ भने त्यो मनसार मात्रै खानुपर्ने छ, किनेर पनि खाने नि होइन।
खान सकिन्छ
तर किनभने ज्यानको बदला ज्यान लिएर जा उसले।
भनेपछि के अरे बलि चढाउनु पर्छ, तर कोहीले त धेरै धेरै माग्ने, यतिवटा उतिवटा धेरै माग्ने गर्छ, त्यो चाहिँ
त्यो त मेरो त छैन। मेरो त अब तपाईँको देउताले र भूतले कहिल्यै बासेकोले भन्दैन, कहिल्यै ठुलोले भन्दैन। उनीहरूले रगत खाने मासु खाने मान्छेले हो। अरू किन भनेदेखि उसको उसले प्राण चाहिँ खुन चाहियो।
एउटा प्राण चाहियो, उता खुन चाहियो,
अब उसले यो मनुष्यको बदला यो लिएर जाऊ, यो खाएर जाऊ भन्ने हजुर।
बदला उसमा बुझाउने।
अनि
तर कोहीले चाहिँ धेरै धेरै चाहिने, ठुलो चाहिने, भाले बासेकै चाहिने, बोको ठुलै चाहिने भने त्यो एउटा खाने बाटो मात्रै है।
त्यो त खाने बाटो त्यो देउताले भूतले त्यसरी कहिले माग्दैन है, कहिले माग्दैन। र अनिखेर अब उनी अब मेन कुरो चाहिँ अब उनीहरूले चाहिँ ऊ तराजु लिएर आउँछ, जोकतोल पुग्यो, अब यो मनुष्य पुगेन पुगेन भनेर चाहिँ जोकतोल तराजु लिएर उहिले त तराजु जोख्थ्यो, अनि त्यो जोख्नु आउँछ अरे, जोख्दाखेरि अब बराबर भइसकेपछि अनि उसले चाहिँ ल वेट पुगेछ भनेर लान्छ अरे। अब त्यस्तै पहिला हाम्रो अब भनौँ न हाम्रो चाहिँ पुर्खाको इतिहासले त्यो भनिराखेको छ। र अनि त्यसलाई चाहिँ त्यो तराजु नै बराबर पुगेको रहेछ भने लु यो मनुष्यको बदला तेरो तराजुमा सुन पन्छीलाई जोकतोल गरेर पठाउँछु भनेर त्यो बाज राख्ने हामीले। अनि
जस्तै अब के अरे उसमा चाहिँ यो यतिखेर धेरैजनाले हेरिरहनु भएको छ हामीलाई, के अरे उहाँहरूलाई चाहिँ यो धामी झाँक्रीमा कतिको विश्वास गर्नु भन्नुहुन्छ तपाईँ?
ग्रह काट्दा हजुर। अब विश्वास त मेन कुरो विश्वास त म आफूले त आफूलाई नै विश्वास छ। अब सिकेर मैले 2-4 वर्ष मलाई पनि विश्वास थिएन, गर्दै लाँदा विश्वास भयो। अहिले हालको लागि चाहिँ अब किन भनेदेखि म हरेक किसिमको जन्तरबुटी पनि गर्छु, मसँग 200-300 थरी जडीबुटी दबाई छ।
जडीबुटीहरू पनि तपाईँले उ गर्नुहुन्छ, विशेष गरी के के को जडीबुटीहरू तपाईँसँग छ?
हजुर जडीबुटी मसँग त तपाईँको अब पत्थरदेखि लिएर अनि भित्र अब घाउचोटभित्र के अरे आत्म भनौँ आन्द्रो भुँडीमा घाउ खटेर भएकोदेखिको सबै दबाईहरू गर्छु, जति बुटीहरू बाँध्छु। कुनै व्यक्तिलाई अब कुपत पऱ्यो, हाम्रो कुपत पऱ्यो, अहिले टाइफाइड भयो भन्छ होइन। अब त्यसपछि मेरो अब म गर्छु भनेर म बोलाउँदैन, मेरो घरमा आउनेलाई सधैँ मेरो ढोका खुल्ला छ।
जस्तै के अरे कोही तान्त्रिक गर्नेहरूले धामीहरूले चाहिँ के भन्छ भन्दाखेरि के अरे यसो कुरा पनि चलेको के अरे पेटबाट चुसेर चाहिँ पत्थरी निकाल्ने, त्यसपछि अनि यो ग्यास्ट्रिकहरू निको बनाइदिने, त्यो के के भन्छ, अनि यो जुन यो उ छ नि सुगर रोगहरू निको बनाउने, के छ त्यस्तो?
अब त्यो चाहिँ त्यो जुन अब भित्र त्यो त के भने भेद भनेर हुन्छ।
भेद अब कुनैको भनौँ न, अब कुनैले चाहिँ त्यस्तै अब त्यो भित्र चाहिँ नि अब भएको जुन मेन कुरो किडनीमा कलेजोमा भएको पत्थरी चाहिँ त्यो पत्थरी चाहिँ टोकेर कहिले पनि निस्किँदैन। कुनैको भेद चाहिँ तपाईँको यहाँ यत्रो गाँठो चाहिँ नि भुँडीमा यत्रो गोला लागेको हुन्छ। अब डक्टरले चाहिँ केही पनि छैन भन्छ, तर उसले चाहिँ यो भुँडी साह्रो हो त्यो भेद भयो, त्यस्तोले टोकेर निकाल्न सकिन्छ।
त्यसो चाहिँ निकाल्न सकिन्छ होइन त?
हजुर, त्यो निकाल्न सकिन्छ। अब यहाँ यत्रो गोला छ उसको, डक्टरले छामे यता गर्यो, एक्सरे गरेर केही निस्किँदैन, तर उसले त गोलो हिँड्छ यसरी गलक गलक हिँड्छ। हो त्यसलाई चाहिँ निकाल्न सक्छ, त्यो भित्र होइन त्यो।
मान्छे पत्थरी चाहिँ निकाल्छु भनेर कसो धामीले भन्यो भने त्यो विश्वास नगर्दा भयो।
अब त्यो अब पत्थरी चाहिँ कहिले पत्थरी चाहिँ कहाँ बाहिर हुँदैन, कि त कलेजोमा हुन्छ कि किडनीमा हुन्छ।
अनि
अब त्यो टोकेर त्यो कि पत्थरी कलेजो निकाल्नु पऱ्यो होइन।
सम्भव छैन है। जस्तै अब के अरे गाउँतिर जाने गर्छ, के अरे जुन के अरे यो बाथ भए हुन्छ नि, बाथ हुनेलाई चाहिँ घुँडामा चाहिँ विशेष दुख्ने त घुँडामा हो, तर कुर्कुच्चामा दुख्छ होइन, अनि तल उसमा गोलीगाँठोमा दुख्छ।
हजुर हजुर।
अनि त्यो चाहिँ के अरे बाहिरबाट चाहिँ के अरे सुमसाम गरेको भरमा कि फुकेको भरमा चाहिँ त्यहाँबाट चाहिँ म बाथको जुन त्यो निकालिदिन्छु, दुख्ने चिज निकाल्छु भनेर चाहिँ त्यो मन्त्र गरेर के गरे हुन्छ, त्यो निकाल्न सकिन्छ र?
होइन, त्यो चाहिँ तपाईँको के हुन्छ भने अब यो त्यो त्यसरी निकाल्ने होइन, कारणवश डक्टर कहाँ गयो भने त्यो घोडा दुखेको ठाउँमा भित्र तपाईँको पानी जमेछ, उसमा त्यो गोली गाँठेमा पानी जमेछ भनिन्छ।
अँ अँ
तर हाम्रो भाषा त्यसमा चाहिँ अब त्यो घोडा दुख्ने, कम्मर ढाड दुख्ने कि नागले कि देवीले त्यसो गरेको हुन्छ। अब त्यो लागेको रहेछ भनेदेखि त्यो दुईवटा बुझाएपछि त्यो अटोमेटिक बिसेको हुन्छ। बिसेको भएन भने डक्टरको जानुपर्छ हामीले। लागु रहेछ भने अब त्यो फक गरेर बिसेको हुन्छ। यदि लागु रहेनछ भनेदेखि हुँदैन। बिसेको नभएपछि अब त्यो मेरो गोरुको 12वटा गऱ्यो भने त्यही एकपल्ट चेक गर्नुहोस्, चेक गर्नु चाहिँ चेक गर्न जाँदाखेरि
भनेपछि तपाईँ चाहिँ के भन्नुहुन्छ भने धामी झाँक्री पनि विश्वास गर्नु अनि डक्टरमा पनि विश्वास गर्नु, तर यस धामी मात्रै पुरा विश्वास नगर्नु, डक्टर मात्रै पुरा विश्वास नगर्नु, दुवैतिरै बराबरी चाहिँ गर्नु पऱ्यो।
हजुर विश्वास गर्नुपर्छ, नगर्नु हुँदैन, दुवैतिर बराबर गर्नुपर्छ। अनि त्यही कारण चाहिँ अब तपाईँ के भनेदेखि अब डक्टरले त अब कहिलेकाहीँ त के भन्नु अब उनी अब डक्टरहरू त के गर्नु भने अलिकति दबाई प्रयास जस्तो गर्नुपर्छ। किनभने अलिकति उहाँहरूको चाहिँ दबाई जस्तो कस्तो हुन्छ भने अनिखेर तपाईँको एक बोरा सिमेन्टमा 10 बोरा चाहिँ बालु मिसाएर 6 बोरा बालु मिसाएर धेरै माल बनाएको जस्तो बनाउनुहुन्छ उहाँहरूले। दबाई सबै नेपालको दबाई हो, उता लगेर चाहिँ मेसिनमा लगाएर त्यसरी बनाउनुहुन्छ भनेदेखि उनीहरूको जम्मा हामीले एक वर्षसम्म मही खायो भने एक धारी घिउ पर्छ अरे हाम्रो पेटमा, अनि एक वर्षसम्म साग खायो भने एक धारी हामीले किरै खान्छ अरे हामीले भनेको जस्तो चाहिँ अब उहाँहरूको चाहिँ 7वटा अब भनौँ न 15 दिन दबाई खाँदाखेरि बल्ल चाहिँ नि हाम्रो जडीबुटी दबाई यतिको बल्ल बल्ल यतिको क्यापेसिटी पुग्छ। त्यही कारणले डोज पुग्नुपर्छ भन्ने कारण त्यही नै हो। हाम्रो त अब यत्रो दबाई घोटेर खुवाएपछि उनीहरू 15 दिन खाने 15 क्याप्सुल काम गर्छ, यत्रो यत्रो टुक्रा है, एक टुक्राले काम गर्छ हो।
ए एकै ठुलोले काम गरे।
त्यही कारणले चाहिँ अब हामी अब त्यसो गर्छौँ। किनभने अहिले प्रायः जस्तो मान्छे अलिकति ज्वरो आयो भने एम्बुलेन्स, अलिकति पेट दुख्यो भने एम्बुलेन्स, अलिकति वाके गऱ्यो भने एम्बुलेन्स। हामी वाके ब्याके सबै वाकेको पाखाला चल्यो भने त्यसलाई हामी पानी फुकेर उल्टो गरिदिएर पनि हामी त्यसलाई रोक्ने काम गर्छौँ। अब उल्टी गऱ्यो भने उल्टी रोक्ने काम गर्छौँ पानी उल्टो गरेर। अब किन भन्दाखेरि त्यो विश्वास नहुनेलाई उतातिर दौडिन्छ, अहिलेको जमानामा झाँक्रीको पनि भर गर्ने भन्छ, सबैले त्यस्तो गरेर गर्छ। भरे त्यही भएर म जहाँ पुगेको मैले त्यही ठाउँमा लगभग म 15-16 जिल्ला र 3-4 वटा अञ्चलमा पुगेँ होला। मैले सबै ठाउँ मैले सिकाइरहेको छु। किन भनेदेखि मेन कुरो अब झाँक्री पाउँदैन, झाँक्री पायो भने डुप्लिकेट झाँक्री पाउँछ, सक्कली झाँक्री पाउँदैन। र अब चाहिँ के गर्नु भनेदेखि बिरामी भयो भने एम्बुलेन्सै बोलाएर लानु पऱ्यो भने अलिकति धुप सल्काएर ल है परमेश्वर हामी केही जान्दैन भनेर धुपले पुछेर अनि मात्र ल्याइजानुहोस्। किनभने लागु भइरहेको हुन्छ, लागु भइरहेको हुन्छ। उहाँ पुगेपछि इमर्जेन्सी लगे पनि किनभने डक्टर उसको ड्युटीको अब समय टाइम नभए आइपुग्दैन, नर्सले सलाइन पानी दिएर पालिराखेको हुन्छ बिरामी। अब लागु हुन्छ, लागु भएपछि सुई दिने बित्तिकै बिरामी टक्लकै जान्छ, त्यहाँदेखि त बिरोल भएर टक्लकै जान्छ। अनि त्यहाँदेखि ल डक्टरले मेरो मान्छे उल्टो दबाएर मार्यो भनेर जाएर हडताल गर्छ। अब आफ्नै गल्ती छ त्यहाँ हेर्नुहोस्। हौ देउदेवी लागेपछि त्यस्तो हुन्छ हो। त्यही कारणले अनि एकतालि जसरी पनि फाकफुक गरेर अनि लैजानुहोस्, जे गर्दा सफल हुन्छ। थोरै दबाईले काम गर्छ, थोरै सुईले काम गर्छ भन्ने चाहिँ मेरो भनाइ चाहिँ मैले जहाँ पुगेको ठाउँमा यही भनिराखेको छु मैले। तपाईँहरू मूर्खता नबन्नुहोस्। डक्टर हस्पिटल लानु पऱ्यो भने अलिकति धुप सल्काएर भूत प्रेत नभए, म विदेश चाहिँ कहीँ पनि गएको छैन, भूत प्रेत केही पनि देवदेवता नभएदेखि अब तपाईँको यो नेपाल अधिराज्यभरिमा धुप चलिरहेको छ, त्यो धुप के को लागि त होइन हो। त्यही कारणले सबैले थाहा छ त, विश्वास नगरे मात्रै हो। देवदेवी भूत प्रेत छ भने सबैले थाहा छ, तर उनीहरू चाहिँ के भने 21औँ शताब्दीदेखि यता त्यो चाहिँ ऊ के अरे विश्वास नगरेको कारण त्यो। अनि मलाई चितवन साइडमै हो, मैले देउता बस्ने ठाउँमा 22 जना विद्यार्थी आएर मलाई घेर्यो। 22 जना विद्यार्थी आएर घेर्यो। घेर्दाखेरि अनि म भर्खरै एक सौ फला ढ्याङ्ग्रो राखेको थियो। अनि त्यो विद्यार्थीहरूले त्यो ठाउँ नपाएर यसरी ताँतीलाई घोडामा घोडा बसेर सुरु ताँती गरेर बस्यो। अनि मैले अब एउटाले एउटाभन्दा कुरो सोधेन, एउटाले पहिलो नम्बर सोध्यो झाँक्री बाबुको घर कहाँ भनेर सोध्यो, हेटौँडातिर हो बाबु भने त्यसले सोध्यो। अर्कोले सोध्यो अनि तपाईँले यो झाँक्री काम गरेको कति वर्ष भयो भन्यो, भयो बाबु 40-45 वर्ष भन्यो। त्यसले सोध्ने त्यत्तिकै। फेरि अर्को यो तपाईँले झाँक्री काम के को लागि गरेको भन्यो, खोइ बाबा अब दुख्ने पोल्ने हुन्छन् रे, बिरामी हुन्छन् रे, अलिकति झारफुक गर्दाखेरि बिसेक हुन्छन् रे भन्ने चलन रहेछ, त्यही भएर गरेको भनेर भने। त्यसले सोध्ने त्यत्तिकै। अर्कोले सोध्यो अनि यो दुख बिमार गर्ने पोल्ने दुख्ने पोल्ने केले गराउँछ भनेर भन्यो, खोइ बाबु देउदेवी लाग्यो रे, भूत प्रेत लाग्यो रे भन्छन्, अनि त्यही कारणले चाहिँ यसो झारफुक गर्दा हुँदो रहेछ भन्ने कुरो चलन रहेछ, त्यही भएर गरेको भन्यो। त्यहाँदेखि 5 जनाको पालामा भूत कस्तो हुन्छ देउता कस्तो हुन्छ भनेर सोध्यो। अनि मैले त्यहाँदेखि मलाई पनि अलिअलि रन्को छुट्यो। मैले ठिक छ बाबु, तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो, तपाईँलाई धन्यवाद। म तपाईँलाई अब एउटा प्रश्न गर्छु अनि त्यसपछि तपाईँ त्यो उत्तर दिनु, अनि तपाईँको अघि प्रश्न सबै म उत्तर दिन्छु भनेपछि ल सोध्नुहोस्, प्रश्न गर्नु भन्यो। तपाईँको घरमा केही कुरो कोही मान्छेले माग्नु आयो भने आफूभन्दा माथिको मान्छेलाई सोध्नुपर्छ भने कि आफू खुसीले त्यहाँ दिने भनेर माथिको मान्छे सोध्नुपर्छ भन्यो। हो त्यसो भएदेखि पहिलो नम्बर, अब तपाईँहरू प्रश्न उत्तर पहिलो नम्बर, देशको स्थिति कस्तो छ भने मन्त्रीमण्डललाई सोध्नु, राजनीति कस्तो हुन्छ सोध्छ भने नेतालाई सोध्नु, हारजितको खेल हारजित कस्तो हुन्छ सोध्छ भने खेलाडीलाई सोध्नु, घाटा र नाफाको चाहिँ कुरो सोध्छ भने व्यापारीलाई सोध्नु, खेती कस्तो हुन्छ सोध्छ भने किसानलाई सोध्नु, र देउता कस्तो हुन्छ भनेर सोध्छ भने केबुल कार बनाउने व्यक्तिलाई सोध्नु। म जस्तो झुसलाई सोध्ने हो, म त झुस हो उनीहरूलाई। त्यो देउता नभए कति 6-7 राष्ट्रले चाहिँ सहयोग गरेर त्यत्रो चाहिँ अरबौँ खरबौँ खर्च गरेर केबुल कार किन बनायो त्यो देउता नभए? हो त्यो व्यक्तिले सोध्नु जाऊ न, म चाहिँ अब झुसले किन सोध्ने? र अनि भूत कस्तो हुन्छ सोध्छ भने 3-4 रात एक्लै गएर मसान घाटमा गएर बस्नु, अनि उसैले भन्छ। अनि मन्दिरमा देउदै नभए तपाईँको श्रीमती, तपाईँको चेली, तपाईँको दिदी, तपाईँको बहिनी, तपाईँको आमा पूजाको थालीमा लड्डु नरिवल छोकेर लिएर जान्छन्, त्यो देउता कि नाटो पछ्याउनु गएको भन्थेँ मैले। भन्थेँ त्यहाँदेखि त अनि एकछिन त चुपचाप मौन धरान भयो। अनि एकछिन पछि अनि बसेपछि ल त्यसो भए हाम्रो दिदीबहिनीले सोध्नु पर्ला जाउँ दाजुभाइ भने सबैको आराम रम्न गयो हेर्नुहोस्। हो त्यस्तो पनि भएको छ। अनि
अब चाहिँ भने हामी अन्तिम चरणमा आइपुगिसकेका छौँ।
हजुर
यदि कोही मान्छे तपाईँको उसमा आउन खोज्यो भने कसरी आउन सकिन्छ? तपाईँको सम्पर्क नम्बर दिन चाहनुहुन्छ भने दिन सक्नुहुनेछ।
हजुर,
अनि कस्तो बिरामी भयो भने अथवा कस्तो बिरामी चाहिँ के अरे नआउनु के भन्नुहुन्छ तपाईँ?
अब बिरामी त मेन कुरो अब छटाउने बौलाउने समय समाउने मान्छे पुरो सुरक्षित भएर जस्तो लिएर पनि हुन्छ। र अब त्यस्तै वाक्य व्याक्य हुने अब त्यस्तै भएर उ गऱ्यो भने अब मेन कुरो चाहिँ अब त्यो पनि उसको हेरेर हुन्छ। अब मेन कुरो डक्टरको लाँदाखेरि अब मान्छे सेकेन्ड भरको प्राण हुन्छ, डक्टरको लाँदाखेरि नजिक पर्छ भने म कहाँ यति टाढो ल्याउँदाखेरि न अब डक्टरको हातमा पुग्यो भने त न मान्छे अलिकति बाँच्ने उपाय पनि हुन्छ। झाँक्रीको फलफुलको आश गरेर उता नजिकको डक्टर छोडेर नजिकको उपचार ठाउँ छोडेर यतापट्टि ल्याउँदाखेरि त अलिकति समय पर्दाखेरि समयले साथ दिएन भने अलिकति ऊ हुनसक्छ। तर त्यो डक्टरले गर्दाखेरि पनि केही सिम नलागेको चिज त्यस्तो बिमार छ भने जस्तो भए पनि मगा ल्याउनु भएको हुन्छ,
अनि डक्टरहरूले चाहिँ प्रयास गर्दा नसकेको बिरामीहरू चाहिँ यहाँ ल्याउँदाखेरि भयो।
ल्याउँदा हुन्छ। अनि
कसरी आउन सकिन्छ? नम्बर दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
नम्बर त दिन्छु, नम्बर
ठिक छ, नम्बर हामी तल लेखेर छोडिदिन्छौँ।
हजुर म कागजमा लेख्छु एउटा।
आउनु चाहिँ कसरी सकिन्छ यहाँ चाहिँ?
आउनु त अब
सजिलो, अब हेटौँडाबाट यता कमानी जाने भनेर आउनु पऱ्यो होइन त?
हजुर जो अब 8 नम्बर छाले फ्याक्ट्री गेट, छाले फ्याक्ट्री गेट भने त्यही हो, त्यहाँनिर त्यो सशस्त्र बस्ने त्यसलाई
त्यहाँनिर आइपुगिसक्यो त तपाईँलाई कल गरेर यहाँ आउन सकियो,
कल गरेर सकिन्छ। अनि त्यो जो पनि अब त्यो पनि झाँक्री घर कुन भनेपछि सबैले देखाइदिन्छ सबैले।
देखाइदिन्छ।
तर छालेको गेट भनेर आउनु। अनि अब अहिले चाहिँ ओमनगर चोक टोल भनेर राखेको छ, ओमनगर चोक पनि भनिन्छ। पहिले चाहिँ छाले फ्याक्ट्री चलेको थियो र छाले गेट भन्थ्यो, अहिले छाले गेट चल्दैन। अहिले चाहिँ अब त्यहाँ त्यो पनि सबैले पुरानो मान्छेहरूले छालेको गेट भने सबैले ल्याइदिन्छ।
एकदमै यो तपाईँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर ठिकै छ, धन्यवाद हजुरलाई पनि।